आउनुहोस् हामी यूहन्नाको पुस्तक 15 अध्यायको 19 पदलाई अध्ययन गर्नेछौँ। बाइबलले यसरी भन्दछ, यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ। तिमीहरूलाई संसारबाट मैले चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ। आमेन, आमेन। परमेश्वर प्रभु येशू ख्रीष्टले हामीलाई स्पष्ट कुरा के बताइदिनु भएको छ भने, यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो। बुझ्नुभयो? संसारको यद्यपि तपाईँ र म भएको भए संसारले माया गर्ने थियो, तर संसारले तपाईँ र मलाई तिरस्कार गरिदियो। प्रियहरू, संसारले तपाईँ र मलाई माया गर्न सक्दैन। संसारले कदापि पनि तपाईँ र मलाई अँगालोमा राख्न सक्दैन। संसारले कदापि पनि तपाईँ र मलाई उद्धार मुक्ति दिन सक्दैन। संसारले कदापि पनि तपाईँ र मलाई चाहिँ हाम्रो जीवनमा हामीले पापबाट छुटकारा पाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँ र म संसारको होइनौँ भन्ने कुरा प्रभु येशू ख्रीष्टले स्पष्ट कुरा बताइदिनु भएको छ। अनि यहाँ प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भने, तिमीहरूलाई संसारबाट मैले चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ। सो संसारले धोका दियो, संसारले हामीलाई माया गर्न सकेन, त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई चुन्नुभएको कुरा छ। प्रियहरू, हालेलुया, कति राम्रो कुरा छ होइन? संसारले तपाईँ र मलाई तिरस्कार गर्यो, तर परमेश्वरले चुन्नुभयो। तपाईँ र मलाई कसैले पनि चुनेन प्रियहरू संसारमा, तर प्रभु येशूले तपाईँ र मलाई चुन्नुभयो। उहाँले माया गर्नुभयो। संसारले त्याग्दा पनि उहाँ तपाईँ र मेरो साथमा रहनुभयो। उहाँ कतै पनि टाढा जानुभएको थिएन प्रियहरू। हो, परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभयो, त्यहाँ परमेश्वरको उद्देश्य थियो भन्ने कुरा अब तपाईँ र मैले जान्नुपर्छ प्रियहरू। परमेश्वरको उद्देश्य थियो, परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो, त्यत्तिकै छोड्ने उहाँको योजना थिएन प्रियहरू। सो आज प्रियहरू, तपाईँ र मैले पाप गऱ्यौँ, गलत काम गऱ्यौँ, परमेश्वरदेखि टाढा भयौँ, तर पनि आज खुसीको कुरा चाहिँ के छ भनेदेखिलाई परमेश्वरले अझै पनि तपाईँ र मलाई चुन्नु भएको छ। परमेश्वरलाई तपाईँ र मेरो नाम थाहा छ, उहाँले नाम काटेर बोलाउन सक्नुहुन्छ प्रियहरू। उहाँ अस्मिताको परमेश्वर हुनुहुन्छ, जसलाई सबै थोक थाहा छ, उहाँलाई सबै थोक उहाँले हाम्रो विषयमा जान्नुहुन्छ। सो जीवनमा हामी परमेश्वरले हामीलाई चुनिसकेपछि पनि धेरैचोटि प्रियहरू हामी तीनवटा कुराको गलत गरिराखेको हुँदो रहेछौँ। हामी परमेश्वरको राज्यमा छौँ, तर पनि हामी लगभग तीनवटा कुरामा हामी पटक पटक चुकिरहेको हुँदो रहेछौँ। हो, अरू धेरै कुराहरू पनि छ होला, तर आज मैले तपाईँहरूलाई तीनवटा कुरा राख्न खोज्दैछु। सो जीवनमा तपाईँ र मैले यो तीनवटा कुरालाई छोड्न सक्यौँ भने जीवनमा साँच्चै नै तपाईँ र मैले त्यो आशिषलाई महसुस गर्न थाल्छौँ। तर धेरैचोटि हामीलाई यो तीनवटा कुराले हाम्रो जीवनलाई छोड्नै चाहँदैन, हामी पनि छोड्न चाहँदैनौँ। छोड्न नचाहनेहरू तपाईँ र म हौँ, अनि त्यो चिजले कसरी छोड्छ होइन? तर तपाईँ र मैले जीवनमा यी तीनवटा कुरालाई हामीले त्याग्यौँ भनेदेखिलाई नि प्रियहरू, परमेश्वरले जसरी तपाईँ र मलाई कति धेरै माया गर्नुभएको छ, कति धेरै उहाँले वास्ता फिक्री गर्नुभएको छ, उहाँले तपाईँ र मलाई चुन्नुभएको छ, उहाँले तपाईँ र मप्रति त्यो उहाँको आफ्नो ध्यान केन्द्रित राख्नुभएको छ, उहाँले तपाईँ र मलाई माया गर्नका लागि उहाँको चेहरा, उहाँको मुहार जहिले पनि तपाईँ र मप्रति चम्कन्छ। त्यसरी नै प्रियहरू, हामीले पनि यी तीनवटा कुराहरू छोड्न सक्यौँ र उहाँमा हामीले ध्यान केन्द्रित गर्न सक्यौँ भनेदेखिलाई प्रियहरू परमेश्वर अति नै प्रसन्न हुनुहुन्छ। आउनुहोस्, म पहिलो नम्बरमा राख्नेछु जीवनमा तपाईँ र मैले छोड्नै पर्ने तीन कुराहरू। पहिलोमा छ बहानालाई छोड्नुहोस् प्रियहरू। हामी धेरैचोटि बहाना बढी गर्दो रहेछौँ। जब सङ्गतिको कुरा आउँछ, जब प्रार्थनाको कुरा आउँछ, जब बाइबल अध्ययन गर्ने कुरा आउँछ, जब बाइबल स्टडीको कुरा आउँछ, हामी धेरैचोटि बहाना गर्छौँ। अँ प्रभु मसँग समय छैन। अनि पास्टर बुवाले कल गर्नुहुन्छ, भाइ आज बाइबल स्टडी छ, आज त उपवास सङ्गति छ। हामी के भन्छौँ, आज मसँग समय छैन पास्टर बाबु, म त उता फुटबल खेल्न जानुपर्ने, ए होइन म त उता फिल्म हेर्न जानुपर्ने छ। यस्ता बहानाहरूले तपाईँ र मलाई परमेश्वरको नजिक पुर्याउन सक्दैन प्रियहरू। परमेश्वरले चाहनु भएको भए उहाँले बहाना बनाउन सक्नुहुन्थ्यो। आफै विचार गर्नुहोस्, परमेश्वरले आफ्नो पुत्रलाई आफ्नो विशेष मुटुबाट छुडाएर तपाईँ र मेरो निम्ति दिनुभयो। प्रभु येशू आउनुभयो, उहाँ 100% परमेश्वर हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो, तर पनि उहाँले तपाईँ र मलाई जीवन दिनका लागि, तपाईँ र मलाई चाहिँ उद्धार गर्नका लागि प्रियहरू परिस्थितिहरूलाई हेर्नु भएन प्रियहरू, अवस्थालाई हेर्नु भएन, तर मात्रै पिताको इच्छालाई पुरा गर्नुभयो। मेरो प्रियहरू, आज मैले तपाईँलाई बताउनै पर्छ खुसीको कुरा। परमेश्वरले तपाईँ र मलाई यति धेरै ठुलो बलिदान गर्नुभयो, बलिदान दिनुभयो तपाईँ र मेरो निम्ति भनेदेखिलाई के तपाईँ र म बलिदान गर्न सक्दैनौँ हाम्रो जीवनलाई, हाम्रो शरीरलाई? के तपाईँ र म बलिदान दिन सक्दैनौँ प्रभुको लागि? तर हामीलाई यो कुराले रोक्दैछ, बहाना गर्न हामीलाई लगाउँदैछ। हामीसँग जब यो इन्टरटेनमेन्टको कुराहरू आउँछ, मनोरञ्जनको कुराहरू आउँदछ, हामी छिट्टै परमेश्वरलाई भोलि पठाउँछौँ, परमेश्वरले गर्नुभएको बलिदानलाई हामी भोलि पठाउँछौँ र हामी भन्दछौँ, ए मसँग समय छैन, ए म त्यहाँ जानुपर्नेछ, ए म यहाँ जानुपर्नेछ। विभिन्न बहानाहरूले हामीलाई चाहिँ पटक पटक हामीलाई अल्झाउन थाल्छ। के तपाईँको यो बानी छ? के तपाईँ बारम्बार यो बहानाको कुराहरू गर्दै हुनुहुन्छ? प्रभु येशूलाई चिन्नुभएको वर्षौँ वर्ष भइसक्यो, तर पनि अझै तपाईँ त्यो बहाना बनाइराख्नु भएको छ। Cancel it. आजदेखि तपाईँले यसलाई रद्द गर्नुपर्छ प्रियहरू। यसले तपाईँ र मलाई आत्मिक क्षेत्रमा बढ्न सहायता गर्दैन, तर यसले तपाईँ र मलाई आत्मामा विशेष गरी यसले ठुलो एउटा समस्यालाई ल्याउन सक्छ। हाम्रो आत्मिक जीवनमा यसले चाहिँ एउटा तगारोलाई ल्याउन सक्छ र तपाईँ कहिले पनि आत्मामा परिपक्व हुन सक्नुहुन्न प्रियहरू। त्यही कारणले गर्दाखेरि जीवनमा आज म तपाईँलाई यही कुरा बताउन चाहन्छु, यस्ता बहानाको कुराहरू हाम्रो जीवनमा आउँदैछन् भनेदेखिलाई यसलाई हामीले रद्द गर्न सक्नु पर्यो। यो प्रभुबाट होइन भनेर हामीले त्यसलाई रद्द गर्नु पर्यो, नत्र भने तपाईँ र म कहिले पनि अगाडि बढ्न सक्दैनौँ प्रिय। यहाँ संसारमा रहेका लगभग 85% मान्छेहरू चाहिँ अगाडि बढ्न नसकेको समस्या चाहिँ के रहेछ भने एउटा बहाना हो, एक्सक्युज। उनीहरूलाई बढी बहाना गर्न मनपर्छ। ए मेरो यो छैन, त्यो छैन, परिश्रम गर्दैन, जीवनमा ध्यान केन्द्रित छैन, फोकस नै छैन, कसरी उनीहरू विजय हुन सक्छ? कदापि पनि हुन सक्दैन। तर प्रियहरू, यस संसारमा विजयी हुने मानिसहरू पनि यस्ता छन् जसले चाहिँ बहाना होइन, तर उनीहरूले परिश्रम गर्दछ। त्यही कारणले गर्दाखेरि आज हामी ख्रिस्टको राज्यमा पनि तपाईँ र मैले चाहिँ विशेष गरी परमेश्वरमा ध्यान केन्द्रित गर्न आवश्यक छ। त्यो हाम्रो लागि परिश्रम हो अनि विश्वासमा रहनु आवश्यक छ। हो, परिस्थितिहरूले हामीलाई बिजी बनाउला, व्यस्त बनाउला, तर भन्नु सक्नु पर्यो मसँग समय छ, प्रभुको लागि समय छ, म प्रभुलाई समय दिन सक्छु। बहाना आउने कुरा भयो भने तपाईँले झुट कुरा गर्दै हुनुहुन्छ, तपाईँले गलत काम गर्दै हुनुहुन्छ, तपाईँले त्यसलाई रद्द गर्नै पर्छ। दोस्रो कुरामा हामीले जीवनमा छोड्नुपर्ने कुरा मध्ये दुईमा म तपाईँलाई राख्न चाहन्छु, विषाक्त बानीहरू त्याग्नुहोस्। धेरैचोटि कस्तो हुँदो रहेछ भने हामी चाहिँ कसैलाई जित्नका लागि हामी आफ्नो विषाक्त कुराहरू, शब्दहरू हामी चयन गर्छौँ। कुनै मानिसलाई कसरी हुन्छ बोलेरै जित्नु हाम्रो त्यो चाहिँ सोचाइ छ, बोलेरै जित्नुपर्छ भन्ने हाम्रो एक प्रकारको सोचाइ नै छ धेरै मानिसहरूको। तर यद्यपि तपाईँको त्यस्ता विषाक्त बानीहरू छ भने रोक्नुहोस् प्रियहरू। धेरैचोटि मानिसहरूले प्रभुलाई नचिनेको एउटा मुख्य समस्या के हो भनेदेखिलाई हाम्रो बोलीको कारणले गर्दाखेरि हो। हामी बोल्न जान्दैनौँ, हामी सठिक तरिकाले हाम्रो शब्दहरूलाई हामी प्रयोग गर्दैनौँ। त्यही कारणले गर्दाखेरि मान्छेले के सोच्दछ, ए यो मान्छे यसरी बोल्छ, कसरी मैले मण्डली जाने, ऊ नै उसको जीवन नै ठिक छैन, म कसरी मण्डली जाने भन्ने सोचाइ धेरैको छ। त्यही कारणले बी केयरफुल, हामी कसरी बोल्दैछौँ हामी होसियार हुनुपर्छ। विषाक्त बानीहरू तपाईँ र मैले त्याग्नै पर्छ। र तिनमा असफलताको डरलाई त्याग्नुहोस्। जीवनमा असफलताको डरहरू आउँदैछ, हुँदैन भन्ने शैतानले विभिन्न कुराहरू ल्याउँदैछ भने भन्नुहोस् शैतानलाई, म डराउँदिनँ, म प्रभुको चेला हो, म प्रभुको छोराछोरी हो, म प्रभुको छोरा हो, म प्रभुको छोरी हो, म गर्न सक्छु भनेर आज तपाईँ चाहिँ एकदम त्यो प्रभुमा भरोसा गरेर, विश्वास गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा तपाईँले सफलतालाई पाउनुहुन्छ।